नेताहरूले जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम राम्रो स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नुभयो होला भन्ने चाहिँ लाग्यो। तर के बोल्नुभयो भन्ने कुरा चाहिँ मैले आम रूपमा बुझिनँ। यहाँ मञ्चको समस्या लाग्यो, कान सुनिएन या बुझिएन, त्यसैले यहाँहरूले पछि अब मिडियाहरूबाट थाहा पाइएला के के बोल्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीको यो टिप्पणी अहिले चौतर्फी चर्चाको विषय बनेको छ। पटक पटक विवादमा मुछिएकी राष्ट्रपति भण्डारी यसपटक भने सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण विवादमा तानिएकी हुन्। एकपटक फेरि सुनौ राष्ट्रपति भण्डारीको अभिव्यक्ति।
नेताहरूले जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम राम्रो स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नुभयो होला भन्ने चाहिँ लाग्यो। तर के बोल्नुभयो भन्ने कुरा चाहिँ मैले आम रूपमा बुझिनँ। यहाँ मञ्चको समस्या लाग्यो, कान सुनिएन या बुझिएन, त्यसैले यहाँहरूले पछि अब मिडियाहरूबाट थाहा पाइएला के के बोल्नुभयो।
शुक्रबार गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक विभूषण तथा अभिनन्दन कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहेकी राष्ट्रपति भण्डारीले पूर्व वक्ताहरूको कुरा बुझ्न नसकेको गुनासो गरिन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो मन्तव्य राखे लगत्तै आफ्नो मन्तव्य राख्ने क्रममा राष्ट्रपति भण्डारीले गरेको टिप्पणीलाई लिएर सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले देशकै सर्वोच्च पदमा रहेका व्यक्तिले कसैको शारीरिक कमजोरीमाथि टिप्पणी गर्न नहुने भनेका छन्। पछिल्लो समय सामाजिक सञ्जालले विकृति फैलाएको भन्दै सरकार प्रयोगकर्ताप्रति कठोर बन्दै गएको छ। तर राजनीतिक दलका नेता मात्रै नभई देशकै सर्वोच्च पदमा बसेकाहरू आरोप प्रत्यारोप र मर्यादा विपरीतको टिप्पणीमा उत्रेका छन्। नेताहरूमाथि राष्ट्रपतिले गरेको टिप्पणी सही गलत छुट्याउनु भन्दा पनि एउटा सार्वजनिक कार्यक्रममा देशको सर्वोच्च पदमा आसीन व्यक्तिले सम्बोधन गर्दा विचार चाहिँ पुर्याउनै पर्छ।